ताप्लेजुङको पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोलबाट करेन्ट लाग्दा 4 जनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर पाथिभरा जाँदै गरेको मे 1 6 3011 नम्बरको बोलेरो जीप फुङलिङ नगरपालिका 10 को सेवारो चोक भन्ने स्थानमा बिजुलीको पोलबाट लत्रिएको तारमा अल्झिएर आगो लागेको थियो। सो घटनामा परी 4 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी भीमबहादुर दाहालले जानकारी दिनुभयो। जीपमा करेन्ट लाग्दा मृत्यु भएका 4 जनाको शनाखत भइसकेको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 बस्ने सबिना आचार्यकी छोरी 16 वर्षीय आद्या आचार्य, झापाको भद्रपुर नगरपालिका 15 बस्ने 70 वर्षीय विनोद पौडेल, विनोद पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र चालक ताप्लेजुङको फुङलिङ नगरपालिका 10 बस्ने अन्दाजी 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। सदरमुकाम फुगलिङबाट दर्शनार्थी लिएर पाथिभरा जाँदै गरेको बोलेरो जीप आज बिहान फुगलिङ नगरपालिका 10 को सेवारो चोक भन्ने स्थानमा बिजुलीको पोलबाट लत्रिएको तारमा अल्झिएर आगो लागेको थियो। घाइते भएका दुईजनालाई उपचारका लागि काठमाडौँ ल्याइँदैछ। ललितपुर महानगरपालिका 10 की 45 वर्षीय सबिना आचार्य र उनका 10 वर्षीय छोरा भविमय आचार्यलाई उपचारका लागि काठमाडौँ ल्याउन लागि हो। जिल्लामा प्राथमिक उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याउन लागि हो। त्यसका लागि काठमाडौँबाट हेलिकप्टर ताप्लेजुङका लागि प्रस्थान गरिसकेको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी भीमबहादुर दाहालले जानकारी दिनुभयो। प्रहरीका अनुसार सबिना र उनका छोरा खतरा भन्दा बाहिर छन्, उहाँहरू आउट अफ डेन्जर हुनुहुन्छ। एसएसपी दाहालले भन्नुभयो, ललितपुरका उहाँहरूलाई उपचारका लागि काठमाडौँ पठाइँदैछ। सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर उक्त जीप पाथिवारा जाँदै गरेको थियो।